दर्शकवृन्द, तपाईँले चाहिँ मिनाको घर पनि खिचिदिनु, अनि मिना चाहिँ कस्तो छ, मिनाको भाइ बहिनी पनि देख्न पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। म मिनाको घर जाँदैछु, पुग्नु आँटे। हेरौँ ल गाइसहरू, मिना के गर्दैछन् है त। थाहै नपाइकन खिच्दैछु ल, म मिनालाई कैद गर्दैछु। मान्छे पो छैनन् होला हौ, तर मिनाको घर चाहिँ यो है गाइसहरू। हेलो मिना, कोही पनि हुनुहुन्न हो? नमस्ते हो सेवारो। खै मिना?
नमस्ते आज मैले अगाडि गरेँ।
नमस्ते। खै मिना चाहिँ?
उता भनिरहेको छु।
उता सुतिराखेर छ मिना त, बिचरा रिसेर छ मिना। गाइसहरू रिसेर छ है मिना, बिरामी भएको छ।
बिरामी भएको छ।
दर्शकवृन्द नमस्ते। यतिखेर तपाईँ तेह्रथुम न्युज हेर्दै हुनुहुन्छ। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। तपाईँहरूले कमेन्ट गर्नुभएको थियो इटरी कहाँनिर हो, इटरीको भाइ बहिनीहरूलाई पनि देखाए राम्रो हुन्थ्यो भनेर। त्यो पनि आज हामी खुलाउनेछौँ। भाइ बहिनीहरूसँग चाहिँ कसरी दिन बिताउँदै हुनुहुन्छ त मिना तामाङले भनेर हामी सबै तपाईँलाई जानकारी गराउनेछौँ। अझै एकजना बहिनी उता रेडी हुँदै हुनुहुन्छ। ल यहाँबाट सुरु गरौँ। सुरुदेखि कति देख्नु भएको छ? ल तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम फणिन्द्र तामाङ।
के?
फणिन्द्र तामाङ।
फणिन्द्र तामाङ। यता खुसी तामाङ।
खुसी तामाङ।
यता के नाम?
SS
SS Tamang.
SS Tamang.
बा एसएस तामाङ। यता के पर्छ?
नमस्ते।
एकजना यता पनि हुनुहुन्छ, आउनुहोस् यता।
नमस्ते, मेरो नाम चाहिँ मिना तामाङ हो।
मिना तामाङ। यता एकजना बहिनी पनि हुनुहुन्छ। ल यहाँबाट यता हेर्नु, लजाउँदैछ। के नाम हो?
दिपा।
हँ?
दिपा।
दिपा तामाङ। आज हामी यहाँनिर मिनाकै घरमा आएको छु, यहाँहरूसँग कुराकानी गर्छौँ। ल यता फणिन्द्रबाट सुरु गरौँ। फणिन्द्र, विगतलाई अलिकति कोट्याउँ न। भुटिया गाउँमा गएको याद छ कि छैन?
याद त छैन, बिर्सिसकेँ।
याद छैन हो। अनि यता के नाम?
खुसी।
खुसीलाई कतिको याद छ? बोजूको घरमा गएको, सुरुमा आफ्नो घरहरू बसेको, सुरुमा एउटा चिनको घर देखाइरहेको थियो त मलाई, बिर्स्यो? यताबाट पानी आउँथ्यो अनि हामी यता सुत्थ्यौँ, बाजेले गाली गर्नुहुन्थ्यो भनेको बिर्स्यो है? ए ल माइली, तिमी कहाँ सुत्थ्यौ?
हामी चाहिँ
यहीँ सुत्थ्यौ माइली तिमी पनि?
यहाँ चाहिँ पहिला बाख्रा पाल्ने बेलामा बोट कुलै बोट हुन्थ्यो, बोट हाल्थ्यौँ अनि यहाँ सुत्थ्यौँ।
कहाँ सुत्थ्यौ?
त्यो खाट यहाँ थियो होइन, अनि यता यता थियो, यो पनि बेचेर खाइसक्नु आँटिसकेको छ। त्यही हो घर। उ त्यता हेर्नु, यो अलि पनि टाली म र कान्छो अङ्कलले बनाएको। अनि उ त्यता त्यस्तो थियो, उ त्यस्तो, अनि यस्तोमा पानी चुहिहाल्थ्यो यहाँ सुत्ने बेला। अनि यता भलाइहाल्थ्यो।
उताबाट भलान।
अनि उनीहरू सायद अङ्कलहरू चाहिँ यहाँ सुत्थ्यो, यहाँ सुत्थ्यो।
कहाँबाट भलाउँथ्यो?
अनि हामी चाहिँ यतै भुइँतिर सुत्नु पर्थ्यो, पानीले भिजिहाल्थ्यो।
म कुकुर खोल्दैछु।
उता बाउ चाहिँ उहाँ बस्नुहुन्थ्यो, त्यहाँ बस्थ्यो।
ए पल्लोपट्टिमा?
अनि लुगाहरू चाहिँ यस्तै फोहोरहरूमै सुत्नु पर्थ्यो।
अनि लुगाहरू अनि खोर चाहिँ कहाँ थियो अरे? खोर चाहिँ?
खोर यही बाख्राहरू कहीँ पनि बस्थेन कि, बाख्राहरू भित्रै यस्तो ढोका थिएन, यहाँबाट छिरेर यहाँ बस्थ्यो, हामीसँगै सुत्थ्यो।
ए बाख्राहरू आफूसँगै सुत्ने?
यता मुनि मुनि बस्थ्यो। अनि उता चाहिँ बाउ बस्थ्यो, हजुरबाउ बजारको। उसले चाहिँ हामीलाई त्यहाँ छिर्नै दिन्थेन, त्यहाँ छिर्यो भने चोर लगाइहाल्थ्यो। अनि त्यहाँबाट त्यहाँ चोर लगाइहाल्थ्यो। अनि यतै सुत्यौँ भुइँमा, कोनीहरू पनि होइन, एउटा ओछ्यानमा सुत्थ्यौँ गएर।
के ओछ्याउँथ्यौ माइली?
अनि ऊ त्यो ब्ल्याङ्केटहरू ए यस्तोहरू ओछ्याएर यहाँ सुत्थ्यौँ। अनि
दादा र तिमी, अनि यही यत्रो घरमा एक्लै तिमीहरू सुत्थ्यौ, अनि बाख्रा पनि त्यही थियो?
बाख्रा पनि यतै यतै थियो।
ए
अहिले चाहिँ बाख्रा उहाँ पारी पालेको, अहिले चाहिँ बाख्रा उहाँ पारी पालेको कान्छी कहाँ घरमा। अनि अहिले चाहिँ उहाँ पारी पालेको, अहिले यहाँ पहिला यहीँ पाल्थ्यो। यता यतै हामी चाहिँ अनि त्यहाँबाट उनीहरूले धेरै कुट्थ्यो होइन, धेरै यहाँ बसेर कुट्थ्यो। अनि हामी चाहिँ यहाँ बनाएको थियौँ, मैले बनाएको थिएँ यहाँनिर, यहाँ माथि सुत्ने ठाउँ। अनि माथि सुत्ने ठाउँ बनाएको थिएँ, अनि यो चढ्नै सक्थेन। अनि यसलाई मैले तान्दै तान्दै चढाउँथेँ। अनि त्यहाँ सुत्थ्यौँ हामी बेलुका बेलुका।
उसले तान्दै तान्दै माथि सुत्न लान्थ्यौ?
तर पनि पानी आयो भने त चुइन्थ्यो होला नि
चुन्थ्यो।
है। घर त्यो गाउँमा अहिले जानु मन लाग्छ लाग्दैन फणिन्द्र? लाग्दैन? किन?
त्यति
अनि आफ्नो जन्मभूमि गाउँ त जानु मन लाग्नुपर्ने, किन? किन मन लाग्दैन?
त्यति।
कि साह्रै दुःख पायो?
साह्रै दुःख पाएर होला।
साह्रै दुःख पाएर हो। सुरुमा खुसी तपाईँहरू चाहिँ तिनजना मात्रै बसेको पनि भन्दै हुनुहुन्थ्यो, हो कि होइन भन त? मिना, खुसी, फणिन्द्र हो। त्यतिखेर के गर्नुहुन्थ्यो तपाईँहरू तिनजना चाहिँ? खुसीलाई याद छ होला अलिअलि।
बिर्सिसक्यो मैले त।
हो। त्यो गाउँमा जानु मन लाग्छ लाग्दैन?
पढ्थ्यो।
भुटिया गाउँमा लाग्छ।
लाग्छ।
अब कहिले जाने?
अब खै थाहा भएन,
सँगै सँगै पढ्थ्यो।
अब अलिक दिनमा जाने।
थाहा भएन।
तपाईँहरू के गर्नुहुन्थ्यो त्यहाँ? अनि सुरुमा थाहा छ कि छैन हामीले तपाईँहरूलाई यता ल्याएको चाहिँ थाहा छ?
थाहा छ।
कहाँ कहाँ ल्यायौँ? त्यतिखेर तपाईँहरू त अर्कै अर्कै घरमा, फणिन्द्र अर्को घरमा अनि खुसी पनि अर्को घरमा, कसको घरमा बस्नु भएको थियो भन्नुहोस् त?
म नाम कति बिर्सिसकेँ।
खुसी कसको घरमा बसेको थियो? बिर्सिनु भयो? कसो
हिरा कामा होला हौ।
हो?
त्यही
अनि आमाको याद आउँदैन? अस्ति यहाँदेखि जाँदा त आमाले पैसा दियो अरे त खुसीले त। हो। अनि फणिन्द्र चाहिँ कसको घरमा हो?
म रोहिणी बोजूको घरमा।
हजुर?
रोहिणी बोजूको घरमा।
के?
रोहिणी बोजूको घरमा।
रैनी बोजूको घरमा बस्नुहुन्थ्यो। अनि दिपा चाहिँ त्यतिखेर कहाँ थियो?
मा होला।
मामालामा। अनि दिदीको चाहिँ कतिको याद आएको थियो मामालामा हुँदा? दिदी बिरामी भएको थाहा छ छैन दिपालाई?
हाम्रोमा पहिला बसाएको नेपाल लगेको थियो।
नेपाल लगेको थियो पहिला मामालेदेखि। ए अनि पछि हामी चाहिँ तपाईँहरू सबैजनालाई एकै ठाउँ ल्याएर हामी आएको चाहिँ थाहा छ कि छैन दिपा? थाहा छ है। मिना तामाङ, ल मिना ल भन मिना, जस्तो हामीले मिनालाई धरान ल्याएको थाहा छ?
के भयो? हाँसेको त? अँ थाहा छ।
थाहा छ। जस्तो यता ल्याएपछि चाहिँ भाइ बहिनीहरूसँग भेट भएको थाहा छ? थाहा छ छैन? भाइ बहिनीसँग भेट भएको थाहा छैन?
अँ त्यो चाहिँ थाहा छ।
ए जस्तो खुसी, फणिन्द्र अनि दिपासँग भेट भएको थाहा छ छैन?
थाहा छ। नहाँसिस्।
मामाले गएको थाहा छ।
अँ थाहा छ त्यो त।
अनि हामी यता मिनालाई लिएर आउँदाखेरि मिनाले कतिको कुट्थ्यो?
धेरै कुद्थ्यो, धेरै कुद्थ्यो।
धेरै कुट्थ्यो, तर माया गरेर कुटेको हो त्यो।
खै होस नबिनाको थियो।
हो? खुसीले त कुटे खाएन होला, मिनाको कुटे खायो?
खोइ त्यति खाएन।
कसले धेरै खायो?
फरिनाले होला।
फणिन्द्रले खायो। मिनाले थाहा छैन होला भाइ बहिनीले कुटेको त थाहा छैन। त्यतिखेर त आफै त त्यस्तो हुन्थ्यो है। ल भन्नु त दिपा, यो इटरी कति नम्बर पर्छ?
3 3।
3। इटरी 3 है। के टोल हो यो खुसी?
आदर्श टोल।
आदर्श
आदर्श टोलमा हामी छौँ यतिखेर। आज के बार हो?
शुक्रबार।
आज शुक्रबार भएपछि हामी सबैजना चाहिँ स्कुल 1 बजीसम्म लाग्यो, बिदा भएपछि हामी सबैजना भेटेर गफ गरेको छौँ, हो कि होइन? हो। सुन्नु न मिना, जस्तो अहिलेको दिनहरू चाहिँ कसरी बित्दैछ ल भन्नु त?
भाइहरू स्कुल गयो अनि आयो अनि घरमा काम धन्दा गऱ्यो अनि होमवर्क लेख्यो, भाइहरूसँग खेल्यो, त्यति नै।
खेल्यो त्यति नै। कहिलेकाहीँ चारो चारो दाउरा नि फणिन्द्रले चाहिँ ल्याउँछ कि ल्याउँदैन?
दौरा ल्याउँछु।
ल्याउँछ।
हो।
तामाङ टोलभन्दा माथिमा जान्छु, म पनि जान्छु।
कतिको टाढो पर्छ?
धेरै टाढो, एक दिन
बिहान गयो भने बेलुका आउनु पाइन्छ।
त्यत्रो टाढो छ?
6 बजीतिर
टाढो पर्छ 1 घन्टै?
1 घन्टा 5 त्यस्तै 3-4 घन्टा।
3-4 घन्टा लाग्छ
बिहानै खाजा खाएर अनि त्यहाँदेखि भात लिएर जानुपर्छ अनि त्यति दाउरा काट्यो अनि आयो।
अहिले पनि।
हुन्छ।
पहिलाको याद चाहिँ त्यसले दिलायो होला जस्तो छ। पहिला त्यसरी नै खोजिन्थ्यो नि त, हो कि होइन? खुसी चाहिँ गएको छैन होला दाउरा लिन?
गएको छ।
यहाँ आएर गएको छ? छ। मम्मी बाबा चाहिँ काममा हो?
मम्मी पनि दौरा गर्न जानुहुन्छ, बाबा चाहिँ काममा।
बाबा काममा। ए अनि अब स्कुलको फेरि फी तिर्ने बेला भयो नि दिपा। 4 1 2 3 4 जना बोर्डिङमा पैसा कहाँ छ? पैसा अस्ति कसले तिर्दियो पैसा चाहिँ? बोर्डिङमा हामीले तिर्यौँ होइन त? अब अहिले त फेरि पैसा चाहियो, अब कसले तिर्ने होला? फरिन्द्रले कमाएको छ होला दाउरा बोकेर अस्तिको जस्तो कमाएको छैन?
यहीँ घरमै।
घरमै। अनि अहिले चटपटेहरू चाहिँ कतिको खाइन्छ नि? खुसी मिना?
चटपटे
खाइँदैन त्यति।
खाइँदैन किन?
खाँदैनौँ हामी त्यति। पसल अलिक टाढा छ क्या।
पसल टाढा छ, अनि अर्को कुरा पैसा पनि अलिक छैन नि त।
हजुर होइन, ठिकै छ।
एक्ज्याक्टली होइन,
अब अरू कुरा त खानु पाइरहेको छ नि त, चटपटे मात्रै कति खानु।
ठिक छ, स्वास्थ्यले पनि राम्रो गर्दैन त्यसले त नि। दिपा, दिनहरू कसरी बितिरहेको छ लु भन्नु? घरको सबैभन्दा ज्ञानी दिपा, दिनभरि कसरी दिन बित्छ?
राम्रो।
स्कुल गयो आयो हो, त्यस्तै हो ल। अनि भन्नु न दिपा, हाम्रो दर्शकहरूले चाहिँ मिनाको घर पनि देखाए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ भन्नुहोस् त? यो दिपाको घर चट्ट हामीले देखाइरहेको छौँ, कति राम्रो छ
खै राम्रो छ घर त, देखाउनु नि हुन्छ होला।
है। ए अनि मिना, अहिले भाइ बहिनीहरूसँग खेल्यो बस्यो है, दाउरा सौरा ल्यायो, आराम छ जोस्
आराम छ।
है, मजै आउँछ।
हजुर।
पहिला पहिला दिदीले एक दुईवटा गीतहरू कस्तो गाएको थियो? ल
ए
मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
सँग भएको एउटा आत्मा छ।
वाउ, यही
कति राम्रो गीत है।
कति राम्रो। फेरि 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 फेरि।
वाउ, यही आत्मा कस्तो
यो पहिला नियम त यो
कुन गीत गाएको थिएँ?
कुन गीत?
मसँग भएको भन्ने हो।
भन न, भन न एकचोटि भन न।
मलाई त खासै आउँदैन।
मसँग भएको एउटा आत्मा छ, त्यो आत्मा नि हे ईश्वर तिम्रै हातमा छ भन्ने हो, गाएको थियो थिएन?
त्यो
अर्को कुन छ भन त? अर्को पनि गाएको थियो। मिना एकचोटि गाइदिनु त, कम्मर माथि पटुकी कस्तो राम्रो गाएको थियो त्यतिखेर त
कम्मरमाथि पटुकी पटुकी माथि गैला गैलाको कुवाको पानी
सबैले। गैला गैलामा कुवाको पानी, पानी खाने नेपाली छन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
पानी पारी लाउँछन् कति बैमानी मै प्यारी हुँ कि रेशम। त्यसो मलाई यति
अरू अरू गीत आउँदैन त्यस्तोहरू त? पहिला त कति राम्रो राम्रो गाउनुहुन्थ्यो।
आउँछ। अहिले पनि स्कुलमा कम्पिटिसनमा हुन्छ नि त गीत।
लु एकचोटि गाइदिनु न त त्यो।
अब त भयो होला, लाज लाग्यो।
लाज लाग्छ अरे। गाएर सुनाउँथ्यो त मलाई त मिना त्यतिखेर, आज किन नगाएको?
त्यही सागर बरु सुके होला, त्यो पनि बिर्सिसक्यो, पहिलाको गीत हो।
लु त एकचोटि गाइदिनु।
ग
अलिक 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 मिलेर ल।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर,
जुन तारा झरेर गए जाला, जान्न माया कहिले नि झरेर।
जुन तर झरेर गई जाला, न माया कहिले नि आइन। गीत त आजकल खासै आउँदैन,
गीत त आएन अहिले, गाइँदैन खासै,
कहिलेकाहीँ शुक्रबारतिर घरिघरि मात्रै गाउँछु।
अरू बेला गाइँदैन। मिनाको कोठा चाहिँ कुन होला, देखाउँ कि नदेखाउँ म मिनाको कोठा चाहिँ? हाँ,
मेरो कोठा त यही हो, म यहीँ सुत्छु। पहिला यहीँ सुत्थेँ, अहिले त्यहाँ पछि भाइहरूसँग सुतेको, एक्लै सुत्छु।
अनि माथिल्लो कोठामा मिनाको पहिला कुटाइ खाने फणिन्द्र खुसी, हामी सँगै थियौँ। फणिन्द्र पनि ठुलो भयो, कपाल लामो लामो भयो, किन नकाटेको? हजुर ल ल ल, तातो पानी दिँदै हुनुहुन्छ तल। मिनाको घर है यो चाहिँ। मिनाको घर राम्रो छ नि। यता चाहिँ को सुत्नुहुन्छ? मम्मी बाबालाई यता, मिनाको यता, यता सर हामी घर पनि देखाउने, थोरै थोरै देखाउने। यता पनि कोठा छ, यता किचन छ। हेर्नु न, मलाई तान्दैछ नि, यताबाट तान्दैछ नि, यता यता बाहिर पर्दा रहेछ। यता चाहिँ ल यस्तो छ पख्नु। यता बाहिर हो, यता चाहिँ बाहिर होइन, यस्तो छ। यता पनि यस्ता कोठा छ एउटा। के गर्यो?